जस्तो यो जरा नि अहिले यसरी पालिराख्दाखेरि यसले बच्चा जन्माएन अहिले चाहिँ भीम सर?
हजुर, यसको बच्चा छन् अहिले, उही बच्चा हुने छन्, तिनीहरू चाहिँ आउँदैन।
ए अँ, यसको बच्चा छ, त्यो चाहिँ हातमा आउँदैन?
यो चाहिँ हामी नेपाली भाषामा यसलाई जरायो भन्छ।
ए जरायो हातैमा आउँदो रहेछ नि त होइन सर?
यो हातैमा आउँछ, यो हामीले सानैदेखि पालेको हो।
यो दर्शकबिन सबैलाई सेवा र नमस्ते। आज म तपाईँलाई चाहिँ झापाको यो चाहिँ कचनकल नजिकै रहेको दुर्गाभिट्टा सामुदायिक वनभित्र तपाईँहरूलाई लगेर गएको छु, जहाँ कि जरा पालिरहेका एकजना बाहुन दाईको यो सफलताको कथा तपाईँहरूमाझ मैले ल्याएर आएको छु बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा।
नमस्ते।
हामी सँगै रहनुहोला। सबभन्दा पहिला हामी उहाँसँग परिचय गर्छौँ र त्यस पश्चात कार्यक्रम सुरु गर्छौँ। दाइ नमस्ते, शुभ नाम?
नमस्ते, मेरो नाम भीमप्रसाद लुइटेल, घर मेरो कचनकवल 3 दुर्गाभिटामै पर्छ। म चाहिँ विगत लामो समयदेखि 23 वर्षदेखि यही दुर्गाभिटा सामुदायिक वनमा कहिले सदस्य, कहिले अध्यक्ष, कहिले सल्लाहकार, कहिले लेखा समिति हुँदै हुँदै अहिले पनि सदस्य र फेकोफन झापाको सचिवालय सदस्यमा रहेर काम गरिरहेको छु।
अहिलेसम्म भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला।
हजुर।
भीम सर, यो चाहिँ ठ्याक्कै यसलाई भन्नुपर्दा यो चाहिँ के हो? यो के प्रजाति? यो हरिण हो कि यो मृग हो कि के हो?
यो चाहिँ हामी नेपाली भाषामा यसलाई जरायो भन्छ।
ए जरायो हातैमा आउँदो रहेछ नि त होइन सर?
यो हातैमा आउँछ, यो हामीले सानैदेखि पालेको हो।
यो कसरी ल्याउनु भयो सर? कहाँबाट ल्याउनु भयो?
यो चाहिँ हामीले जङ्गल घुम्ने क्रममा चाहिँ सामुदायिक वनको वार्षिक रूपमा कटानको लागि चाहिँ ढलापडा सङ्कलन गर्ने क्रममा चाहिँ जङ्गलमा घुम्दै जाँदा सानो बच्चा फेला पर्यो।
हजुर। अँ ए अँ
सानो बच्चा फेला परिसकेपछि हामीसँग दुईजना वन कर्मचारी पनि साथमा हुनुहुन्थ्यो, रञ्जन सापकोटा र वीरेन्द्र पौडेल।
ए हजुर। बुवा घाँस ल्याउनुहोस् त अलिकति।
उहाँहरूको साथमा हामी थियौँ।
हजुर, अदज्यू घाँस ल्याइदिनु न।
अनि एउटा सानो बच्चा त्यहाँ फेला परिसकेपछि त्यसलाई समात्नुभयो वीरेन्द्र पौडेलले र अनि सर यो चाहिँ के गरौँ भनेर माथि हाकिमलाई सोध्नुभयो।
ए हे हे हजुर।
सोद्धाखेरि दुर्गाभिटा क्षेत्रमा हो भने लगेर दुर्गाभिटा साधु परिवारभित्र रहन्छ, त्यहाँ चाहिँ लगेर पाल्न दिउँ, उहाँहरूले पाल्नुहुन्छ भनेर यहाँ ल्याएर हामीलाई छोडिदिनु भयो।
अँ ए हे
अब यो चाहिँ जलथल वनमा प्रशस्ति मात्रामा थियो।
ए अँ भीम सर त्यो घाँस दिँदै दिँदै
अब अहिले चाहिँ चोरी सिकारी विभिन्न कुराले गर्दाखेरि यो चिज मासिँदै लोप हुँदै गएकोले गर्दा भोलिको पिँढीलाई अब भोलिको पिँढीले चाहिँ आएर यहीँ देख्न पाउने गरेको एउटा वातावरण बनाउनलाई हामीले पनि लागिएछ।
अँ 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 अँ
अब अहिले परिस्थितिले चाहिँ यसलाई के देखायो भन्नुहुन्छ भने हामीले त्यहाँ त्यसलाई ल्याएर राखिसके पछाडि 4 महिना चाहिँ ठेकामा दुध किनेर ल्याएर खुवाएर यसलाई हुर्कायौँ, बढायौँ, ठुलो बनायौँ।
अँ ए ए ए ए
बनाइसकेपछि अब यहाँ हामीसँग चाहिँ अर्को पनि अब डिभिजन वन कार्यालयले चाहिँ हामीलाई यो वन्यजन्तुहरू कसैले व्यक्तिले पालेको छ भने त्यो चाहिँ कुनै पाल्ने सङ्घ संस्थाहरूलाई लगेर जिम्मा लाउनुपर्छ, होइन भने कानुनी कारवाही बेहोरिनेछ भनेर एउटा पत्रचार गरिसकेपछि एकजना अर्को पनि यहाँ थपियो, एकजना साथीले पाल्नु भएको रहेछ, त्यो पनि थपियो।
अँ ए अँ ए हजुर।
थपिसकेपछि हामीले सानो क्षेत्रमा यसलाई व्यवस्थापन गर्दै थियौँ।
उहुँ
पछि चाहिँ सरसल्लाह गरेर यसलाई अलिकति ठुलो क्षेत्र व्यवस्थापन गरेर सामुदायिक वनकै आफ्नै लगानीमा यो व्यवस्थापन गरेर अहिले हामीले यहाँ पालेका छौँ।
उहुँ
अब अहिले हामीसँग यो पोथी पोथी मात्रै प्रजातिको थियो।
उहुँ
यो जङ्गलबाट घाइते कुकुरले लखेटेका अनि चोरी सिकारी भएर खेदिएका त्यस्ता जन्तुहरू यहाँ बाहिर निक्लिन्छन्।
उहुँ
तिनीहरूलाई गाउँलेहरूले समातेर ल्याएर यहाँ हाम्रो ठाउँमा यो क्षेत्रमा अहिले संरक्षणको क्षेत्रमा यहाँ ल्याएर छोडिदिनुहुन्छ।
हजुर।
त्यस्तै परिस्थितिमा एउटा त्रिवेणी सामुदायिक वनबाट त्यो निक्ल्यो अनि त्यसलाई चाहिँ घाइते अवस्थाको यहाँ ल्याएर राखियो।
उहुँ
राखिसके पछाडि त्यो त्यसैबाट पाठा चाहिँ जन्मिए, तर त्यो 1.5 महिना 2 महिना कति बाँचेर त्यो चिज मऱ्यो।
उहुँ हजुर। उहुँ उहुँ
अब अहिले हामीसँग चाहिँ भाले प्रजातिको बच्चा निक्लेको छ।
हजुर।
अब यो यहाँ जति घाइतेहरू आउँथे तिनीहरूलाई उपचार गर्दै ती सबै बाँच्थे भने हाम्रो यो क्षेत्र साँघुरै हुन्थ्यो।
अँ
तर पनि अब मरिसके पछाडि यसको चाहिँ हामीले अब डिभिजन अनि प्रहरी चौकी अनि त्यसै गरेर स्थानीय जनप्रतिनिधि सामुदायिक वनको रोबरमा सरजमिन मुचुल्का गरी यहीँ कम्पाउन्ड एरियाभित्रै यसको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
अँ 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 बुवा यता भीमजीलाई दिनु न।
यसै गरेर अब भोलिको दिनमा चाहिँ यो चिज,
अँ अँ अँ
हेर्न चाहिँ अब हाम्रा छोरा नातिहरूले चाहिँ यो चिज हेर्नलाई यसै गरेर काहीँ संरक्षण गरेको छ भने त्यहाँ हेर्न पाइएला, नभए अब चाहिँ हामी मानव नै दानव भएर चाहिँ यो चिजलाई सक्दैछौँ है भन्ने लाग्छ।
भीमजी, यो ठ्याक्कै अहिले यो जरायो पालिराख्नु भएको छ, यो हातैमा पनि आउँदछ।
हजुर,
टुसुक्क बसेरै हामी अन्तर्वार्ता गरौँ जस्तो लाग्यो।
हुन्छ, ल ठिक छ।
जस्तो नि यो भीम सर, यो चाहिँ ल्याउँदाखेरि कत्रो थियो यो चिज ठ्याक्कै यो जरायो?
हजुर, यो ल्याउँदाखेरि त मोटामोटी 4 दिन 5 दिनको बच्चा हो।
यो अहिले कति पुग्यो उमेरमा?
हजुर,
यो
अहिले यो त उमेरमा 7 वर्षको भयो।
हातैमा आउँदो रहेछ नि त नि।
हातैमा आउँछ। यो सानैमा दुध खुवाएर पालेको बच्चा भएको कारणले गर्दा यसलाई चाहिँ हामी उसको जातभन्दा पनि हामी मानव नै यसको नजिक भएका छौँ।
ओहो। अँ अहिले आमा बुवा भने नि मानवै भयो हुनुभयो।
हजुर हजुर, सबै हामी नै भएका छौँ अहिले चाहिँ।
प्रणामी मात्रै हुनुहुन्छ कि क्या हो यता त?
हामी अब त्यस्तो पढाइ भन्दा पनि हाम्रो अध्यक्ष अब जातमा गुरुङ हुनुहुन्छ होइन।
ए ए गुरुङ हुनुहुन्छ।
अब के हो भने उहाँले माछा मासु खाए तापनि हामी चाहिँ वन्यजन्तु मारेर खानुपर्छ भन्ने भावना बोकेको हामी छैनौँ।
सबैजनालाई संरक्षण गर्नुपर्छ भन्ने भावनाको हुनुहुन्छ।
हामी सबै त्यस्तै छौँ।
जस्तो यो जरा नि अहिले यसरी पालिराख्दाखेरि यसले बच्चा जन्माएन अहिले चाहिँ भीम सर?
हजुर, यसको बच्चा छन् अहिले, उही बच्चा हुन् छन्, तिनीहरू चाहिँ आउँदैन।
ए यसको बच्चा छ, त्यो चाहिँ हातमा आउँदैन? ए किन सर त्यो चाहिँ?
यो भाले प्रजाति चाहिँ एकदमै तर्सुवा नै हुँदो रहेछ, तर्छेको तर्छे गर्छ, भालेहरू हातमा आउँदैन।
ए तर्सेको तर्से। ओहो, यो किन नजिकै तपाईँले घाँस पनि हातमा बोकिराख्नु भएको छ, नजिकै आउँछ, यसको चाहिँ किन यो मान्छेसँग घुलमिल हुने कि कसरी वातावरण मिल हो?
हजुर, यो मान्छेसँग सानैदेखि घुलमिल भएपछि यसलाई चाहिँ अब यहीतिर छ है हामीलाई बचाउने भन्ने कुरा चाहिँ उसको मनमा भइसक्यो।
यो भाग्दैन डरले।
भाग्दैन, यो भाग्दैन।
भीम सर यसरी यो के कसरी आँट गर्नुभयो, कसरी साहस गर्नुभयो दुर्गाभिट्टा सामुदायिक वनले जरायो पाल्नुपर्छ भन्ने आँट कसरी गर्नुभयो?
यो चाहिँ कस्तो हो भने हाम्रो यो क्षेत्र भनेको सिमसार व्यवस्थापनमा एकदम प्रबल सम्भावना भएको दुर्गाभिट्टा सामुदायिक वन हो, जसमा चाहिँ हामीले उयो परतिरपट्टि एउटा भयङ्कर ठुलो 2 बिघा क्षेत्रफलमा रहेको एउटा झिललाई सफा गर्ने कुरा हामीले गर्न सुरु गरेका थियौँ।
हजुर।
अब पर्यटनमा जाँदा त वन्य जन्तुको संरक्षण गरेको अनि भुराहरू खेल्ने ओर्ने चिल्ड्रेन पार्कहरू हामीले व्यवस्थापन गर्न सक्यौँ। के के गर्न सक्यौँ भने काठ दाउरा मात्रै होइन नि त, अन्य पनि बाह्य आन्तरिक आम्दानीको बाटो पनि हामीहरूले खोज्न सक्छौँ नि भन्ने हिसाब किताबले हामीले यसलाई सुरुवात गर्न खोजेका थियौँ।
एहे
त्यो गर्दै जाँदा पनि एउटा यो चुनौती चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो चिजलाई हामीले पाल्दै गर्दा, जस्तो अब चाहिँ अगायो यो, जस्तो हामीले पाल्दै गर्दा हामीलाई चाहिँ एउटा के चुनौती देख्छु अहिले पनि भने म, हामीलाई काहीँ कतैबाट 1 रुपियाँ पैसा यो चिजलाई पाल्नलाई सहयोग गरिए आएको छैन अहिलेसम्म, राज्यले पनि छैन, अब स्थानीय पालिकाले पनि छैन।
ए अगायो, अब डरले भागो, अगाएर गयो। अहिलेसम्म राज्यले पनि दिएको छैन।
अब हामीले चाहिँ हाम्रो पिँढीभन्दा पनि अब आउने पिँढीले यो चिज देखोस् भन्ने हाम्रो भावना हो। अब आउने पिँढीलाई देखाउनका लागि त हामीलाई कहीँबाट अलिअलि यसो 2-4 रुपियाँ सहयोग आउँथ्यो भने नै यो चिजलाई हामीहरूले व्यवस्थापन गर्न सक्थ्यौँ। अहिले अब हामीले त 2 जना मान्छेलाई चाहिँ महिनाको 25,000 रुपियाँ पैसा दिएर यहाँ राखेका छौँ, सँगसँगै महिनाको 3 बोरा चोकर ल्याएर खुवाउँछौँ यिनीहरूलाई।
यिनीहरूलाई पछि आर्थिक चाहिँ सामुदायिक वनलाई धेरै नै छ।
आर्थिक भार अत्यन्तै ठुलो छ, अत्यन्तै ठुलो छ। तर अब आर्थिक भार भयो भनेर पनि यो चिजलाई अब हामीहरूले बाहिर लगेर छोड्न सक्दैनौँ। किन सक्दैनौँ भन्नुहुन्छ भने मान्छेसँग यसरी आयो नि, अब सबै त हामी सबैजना त हामी यो चिज वन्यजन्तु चाहिँ हाम्रो अमूल्य सम्पदा हो भन्ने कुरा सबैमा छैनौँ हामी।
हो
यसलाई मारेर खान पाए कस्तो हुन्थ्यो होला भन्ने कुरा नि हामी हौला।
होइन, यसको मासु कस्तो होला होइन?
त्यो भइसकेपछि यो चिज त अब मान्छे देख्ने बित्तिकै कुदेर आउँछ नि त। कुदेर आइसके पछाडि त ल ठिक छ, सही मान्छे हो भने त घाँस चुडेर देला, गलत मान्छे हो भने त बोरामा हालेर लान्छ नि त।
हो हो।
अनि हो त्यो भएपछि यसलाई अब हामीले छोड्न सक्ने कन्डिसन पनि बनेन।
भीम सर, यो ठ्याक्कै अहिले हातैमा घाँस खाँदैछ, तपाईँहरूको हातैमा बोकेको घाँस खाँदैछ, यसलाई जङ्गलमा छोड्दा यो जङ्गल जान्छ कि यतै फर्केर आउँछ, के छ के हो?
हजुर, यो होइन जङ्गल त अब यस्तो हो, यो चिज जङ्गली हो, जान सक्छ, तर गएर पनि यो 24 घन्टा बाँच्न सक्दैन नि त।
मरिहाल्छ।
किन भन्नुहुन्छ भने जस्तो मानिलिउँ न, म जतिको मान्छेले चाहिँ यसलाई घाँस हामीले पालेको थियो, अर्थात् यसलाई घाँस दिएर छोडिदिउँ है, वन्यजन्तु हो, यो हाम्रो सम्पदा हो भनेर हामी भनौँला। तर एउटा कुनै त्यस्तो मान्छेले त के गर्छ भन्दा यसलाई त मारेर खान पाए हुन्थ्यो भन्छ, यसलाई समातेर लान्छ नि, सिकारीले लान्छ नि, लान्छ।
बसौँ भीमजी। सिकारीले डोकैमै हालेर लाने भयो होइन?
हो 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 त हो।
ओहो, यसको मासु चाखु न कस्तो हुन्छ भन्ने भयो होइन त?
अब ऊ यही ठुलै चिजलाई पनि मार्नलाई धेरै खेज्छन् हाम्रो ठाउँमा।
यो मिथुन पनि पाल्नु रहेछ।
अब यो नीलगाईलाई पनि होइन।
ए नीलगाई, हजुर हजुर
अब यो कुरामा अहिले अध्यक्षले सबै कुरा भन्नुहुन्छ।
हो।
हामीले एउटा ठुलो चिज यहाँ ल्याएरै यहीँ ल्याइकन पनि मरेको अवस्था छ, त्यो फोटाहरू हामीसँग छन् अहिले पनि। अनि त्यस्तो छ। अनि त्यसो भएपछि यी त साना चिज हुन्, बोरैमा हालेर पनि लगिहालिन्छ नि,
यो भीम सर, यो चोरी तस्करी अथवा तस्करहरूले बाटामा भेट्यो भने लान्छ, जसरी पनि लान्छ भनेपछि अब सामुदायिक वनले संरक्षण गरेर राखिराख्नु भएको छ।
लान्छन् लान्छन् लान्छन्। हजुर हजुर,
बच्चो यसले भाले कि पोथी जन्माइरहेछ अहिले?
यसले एउटा पोथी छ, एउटा भाले छ, दुईवटा छ यसको।
ए दुईवटा जन्माइसक्यो, जोडी जन्माउँदो रहेछ सर।
होइन, सिङ्गल सिङ्गलै हो, सिङ्गल सिङ्गलै हो,
ए अँ, भनेपछि यसको वार्षिक चाहिँ कतिवटा वर्षमा एकपटक ब्याउने मात्रै
वर्षमा एकचोटि भ्याउँछ। ऊ त्यो लामा सिङ भएको चाहिँ एक वर्ष भयो, 1.5 वर्ष जतिको भयो।
यता परको?
हो, छ एउटा बर छ, तिनीहरू आउँदैनन्।
ए अरू नै रहेछ होइन त? तिनीहरू चाहिँ किन आउन मानेनन् भीम सर यता?
ती चाहिँ सबैभन्दा थेतरो चाहिँ अब यही भयो, यो चाहिँ एकदम थेतरो भयो।
यही भयो, हातैमा आउँछ। यसलाई त सँगै ओछ्यानमै लगेर सुताउँदा नि सुत्छ होला नि, नानी जस्तो गरेर
अहिले पनि यो यसलाई चाहिँ ऊ त्यहाँ बाहिर निकाल्ने हो भने यो बाहिर भाग्दैन नि, भाग्दैन नि यो त।
नि। ए नानी नानी गरेर सुताउँदा नि यो त नानी नै हुन्छ होला होइन त ओछ्यानमा।
यो चाहिँ अब सर्र भन्ने हो भने यो हाम्रो हेरालुले चाहिँ सँगै सुतारै हुर्काएको हो।
यसलाई? ओहो हो हो, अत्यन्त। फेरि अहिले ए भराना भयो
भयो भन्दैछु।
भीम सर, के छ यसलाई ब्याड राख्दा चाहिँ भाले नै छ अहिले यहाँ तपाईँसँग?
भाले छ, भाले छ, ऊ त्यो छ नि, ऊ
भाले छ। ए भाले कुन हो यता परको?
भाले, ऊ त्यो सिङ भएको ऊ सबभन्दा अगाडिको।
ए त्यो ए सिङ यसैले जन्माएको कि अथवा के हो? ए ओहो,
सिङ भएको दुईवटा छ, दुईवटा भाले छन् अहिले।
यसले घाँस कति खान्छ? यो चाहिँ अलि बसेरै हामी अदाजी पनि बसौँ सजी पनि बसौँ। यसले घाँस दैनिक कति घाँस खान्छ?
यसले चाहिँ डाले घाँस हाम्रो यो ठेलाको एक ठेला ल्याउँछौँ एक दिनलाई हो, यो ठेलाको एक ठेला ल्याउँछौँ त्यो एक दिनलाई हो।
ए अँ अँ
धुले घाँस हाम्रो दैनिक 2 बोरा धुले घाँस काट्छन्, त्यो हालिदिन्छौँ, त्यो खान्छन्।
अँ अँ अँ
अनि चोकर, चोकर अनिवार्य बेलुका एक टाइम खुवाउँछौँ हामी।
चोकर अनिवार्य खान्छ। ओहो हो। भीम सर, के छ समस्याहरू के छन् पशुहरू पाल्दाखेरिका समस्या पनि अलिकति कुरो गरौँ न, यो जरायो पाल्दाखेरिका।
अब उकेरै गरौँ कि। अब समस्या चाहिँ कस्तो हो भने मैले अघि पनि भनिहालेँ, हामीलाई चाहिँ अब वन्यजन्तु हो, यो खाने जनावर हो, यो यसले चाहिँ खान पाएन भने यो चिज मर्छ।
अँ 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 अँ
तर अब यसलाई कहीँबाट आर्थिक सहयोगको पाटो कहीँबाट पनि छैन, एकदमै जिरो छ। सबै सामुदायिक वनले थेग्दै गर्दा यो एउटा ठुलो समस्या हो। ठुलो समस्या हो भन्दैमा हामीले सिलिन्डर गरेर कान समातेर छोड्नुपर्ने अब बाध्यता पनि हामी जानु हुँदो रहेनछ, किनभने यो चाहिँ हाम्रो एउटा अमूल्य सम्पदा नै हो यो। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो चिज एकदमै कफल्लो चिज हो। यो चाहिँ एउटा कुखुराको अन्डा जत्तिकै कफल्लो चिज हो। एउटा सानो घाउ लागेछ भने यो चिज बाँच्दैन, मरि नै हाल्छ, मरिहाल्छ यो।
भनेपछि त्यो घाउकै कारणले मर्छ सर? ओहो,
त्यसमा पनि अब कुकुरले टोकेको अनि काँडाले काटेको हो त्यस्तै चिज भयो भने नि यो मर्छ।
मरिहाल्यो।
अनि यसलाई चाहिँ उपचार गर्न अत्यन्तै गाह्रो। अब यसको औषधिहरू पनि भेट्नलाई निकै गाह्रो, भेटनेरीमा जाँदा पनि यसको लागि चाहिँ छुट्टै औषधि बन्दो रहेनछ, आउँदो रहेनछ, आउँदो रहेन छैन।
अहिलेसम्म बन्दैन, जराएको लागि छँदै छैन।
अनि हो त्यसो भइसकेपछि चुनौती चाहिँ छ,
भीम सर, के छ यो राज्यले हेर्ने नीति चाहिँ के छ? सामुदायिक वनले यहाँ ल्याएर पाल्नुभयो, अहिलेसम्म त जिरो नै छ है, आर्थिक अवस्था त जिरो नै छ।
एकदम जिरो छ,
यो सपोर्टेड प्रोग्रामहरू केही पनि आउँदैन रहेछ?
अहिलेसम्म केही छैन। योभन्दा अघिल्लो अहिले चाहिँ अब प्रदेश निर्देशक भएर जानुभएको छ हाम्रो भरत बाबु श्रेष्ठ भन्ने मान्छे।
हजुर। ए हजुर हजुर, ए हे अँ
उहाँले चाहिँ होइन म अब बसिरहेँ भने म प्रदेशसँग कुराकानी गरेर यो ठाउँ साँघुरो भयो, त्यता सार्नको लागि बजेटको अलिअलि व्यवस्थापन कहीँबाट गर्न सकिँदो रहेछ भने म पहल गर्छु नि चाहिँ भन्नुभएको थियो भरत बाबु श्रेष्ठले।
अँ भरत बाबु श्रेष्ठले। हजुर हजुर।
त्यो पछाडि काहीँ केही पनि छैन,
भनेपछि अब स्थानीय सरकारले पनि हेरेको अवस्था छैन, पालिकाले पनि छैन।
छैन, छैन, छैन। अब हामीले त यस्तो हो, हामीले स्थानीय सरकारलाई वार्षिक रूपमा काठ दाउराबाट आएको टोटल आम्दानीको 10% स्थानीय पालिकालाई कर बुझाउँछौँ।
पाली अँ अँ अहिले पनि?
अहिले पनि हामी बुझाइराखेका छौँ।
ओहो।
बुझाउँदै गर्दाखेरि पनि हामीलाई चाहिँ दुर्गाभिटाले वन्यजन्तु पालेको छ, त्यहाँ हाम्रो पनि सम्पदा, हाम्रो पनि एउटा इज्जतको कुरा हो, त्यसलाई व्यवस्थापन गर्न हामी पनि लागौँ न त भन्ने कुरा पालिकाले सोच्दैन।
यो सामुदायिक वनबाट पालिकामा प्रपोजलहरू पेस गर्न जानुभएको छ कि छैन अहिलेसम्म?
गयो कति गरियो गरियो नि कति छैन, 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 छैन,
प्रपोजल गर्दा प्रस्ताव गर्दा पनि उहाँहरूले दिनुभएको छैन अहिलेसम्म प्रोग्राम। भनेपछि राज्यले हेर्ने नीति अलिकति अब त्यो चाहिँ अलिकति टेढो टेढै रहेछ है, कोल्टे नै रहेछ।
कोल्टे नै छ, कोल्टे नै छ। अब भर्खर चाहिँ अहिलेको सांसद प्रकाश पाठक यही हाम्रो गोलघरमा आएर चाहिँ सामुदायिक वनका चुनौती र समस्याको विषयमा उहाँले नि कुरा थोरै राख्नु भएको थियो, आउनु भएको थियो, हामीले राख्ने मौका पाएका थियौँ।
अँ अँ अँ
अब उहाँलाई पनि हामीले चाहिँ यसलाई व्यवस्थापन गर्न उतापट्टि लान्छौँ। अब राज्यले अलिकति बजेटको व्यवस्थापन गरिदियो भने हामी यो संरक्षणको पाटालाई अलिक फराकिलो बनाउँछौँ भन्ने कुरा राखेका छौँ हामीले। हामी राख्ने कुरामा काहीँ पनि पछि परेका छैनौँ।
तपाईँहरू अहिलेसम्म यो यसरी वन्यजन्तु पालिराख्नुपर्छ, जरायो पालिराख्नु भएको छ, जरायो हेर्नको लागि भिजिटरहरू कति आउनुहुन्छ अन्य ठाउँबाट
हजुर, विशेषतः इन्डियाबाट धेरै आउनुहुन्छ।
यो जरायो हेर्नलाई?
हजुर, अब यो यस्तो छ, अब हाम्रो चाहिँ यो बाटो चाहिँ ठ्याक्कै यहाँबाट जाने भने सिधै जाँदाखेरि लगभग 15 किलोमिटर जति पर्छ होला, इन्डिया पुगिन्छ,
कसरी थाहा पाउनु भएको छ उहाँहरूले? इन्डिया बोर्डर? ओहो, नजिकै।
सिधा पर्छ।
हजुर हजुर।
अनि त्यो इन्डियाका मान्छेहरू चाहिँ यो जङ्गल घुम्न आउने, यो जङ्गलमा घुम्ने हेर्ने गर्दाखेरि यहाँ आएर धेरै चाहिँ इन्डियाबाट आउनुहुन्छ हाम्रो यो ठाउँ।
यो टिकट सिस्टमहरू राख्नु भएको छैन बाहिरको मान्छेलाई?
हामीले अहिलेसम्म केही छैन, अहिले फ्री छ।
अहिले फ्री छ। यो टिकट सिस्टम गर्दा के हुन्छ भीम सर?
अब यस्तो भयो, यसलाई टिकट सिस्टमै राख्दाखेरि चाहिँ सानो एरिया, थोरै ठाउँ, कम्तीमा यसो आएर हेर्दाखेरि 50 रुपियाँ तिर्दाखेरि कम्तीमा आधी घन्टा घुम्न पाओस् न,
ए हे
अनि नै हामीहरूलाई 50 रुपियाँ लिएको पनि सुहाउँछ हो।
भनेर
अनि त्यही कारणले गर्दा हामीले त्यो सिमसार व्यवस्थापन गर्न अझै सकेनौँ भने हामी पैसा लिनु हुँदैन भन्ने लाग्छ।
व्यवस्थापन कस्तो गर्दा चाहिँ पैसा लिन सकिन्छ यहाँनिर?
अब त्यसलाई चाहिँ त्यहाँ पानीको पोखरीहरू व्यवस्थित होस्, त्यहाँनिर चाहिँ पर्यटकहरू आएर त्यो त्यहाँनिर नौका विहार गर्न पाउन्, अनि त्यहाँ चाहिँ गएर हेर्न पाउन्, पिकनिक खान पाउन्, हो त्यस्तो खालको भयो भने त्यो एउटा टिमलाई 100 रुपियाँ लियो भने त्यो अपराध लाग्दैन। तर वन्यजन्तु मात्रै हेरेकोमा हामीहरूले 50 रुपियाँ लियौँ भने त्यहाँ अपराध लाग्छ होला भन्ने लाग्छ।
तपाईँहरूको व्यक्तिगत कुरा अथवा सामुदायिक वनकै एउटा मनैभित्रको कुरा गर्नुभयो, टिमभित्रको खुलेरै कुरा गर्दाखेरि।
हो, मनैभित्रको हाम्रो टिमभित्रकै कुरा त्यही हो, खुलेरै कुरा गर्दा। अब मेरो त यात्रा पनि सामुदायिक वनमा चाहिँ 23औँ वर्ष भयो।
ओहो, सुरु कसरी भयो यो तपाईँको यात्रा कसरी भयो? अलिकति तपाईँको सफलताको कथा पनि सुरु गर्नुहुन्छ।
अब म चाहिँ कस्तो हो भने यो प्रस्तावित सामुदायिक वनको रूपमा चाहिँ द्वन्द्वकालीन अवस्थामा यो आयो।
पहिल्यै?
वन कर्मचारीहरूलाई चाहिँ अब तत्कालीन द्वन्द्वकालीन अवस्थामा माओवादी साथीहरूले वन कर्मचारीहरू लखेटेर खेदेको अवस्था।
ओहो, तपाईँलाई खेदे खेदेनन् त्यति बेला साथीहरू?
मलाई होइन, मलाई खेदेनन् भन्दा अब म पनि अलिअलि कहीँ कहीँ त द्वन्द्वमा मुछिएँ होला, तर पनि सामुदायिक वन व्यवस्थापन गर्ने कुरामा खेदिएन।
त्यति बेला कसरी जोगाउनु भयो तपाईँले त्यो द्वन्द्वकालबाट अहिलेसम्म?
म चाहिँ 54 सालको स्थानीय तहको वडा सदस्य। मलाई चाहिँ त्यतिखेर तत्कालीन माओवादी साथीहरूले चाहिँ यो सामुदायिक वनलाई वनमा सामुदायिक वन बनाउनुपर्छ तपाईँको पहलमा भनेर धेरै जोड गर्नुभएको हो त्यो बेला।
त्यो बेला?
म चाहिँ सक्दिनँ है भनेर म पन्छिँदै गर्दा पनि शान्ति प्रसाद खरेलको अध्यक्षतामा एउटा समिति गठन भयो, तदर्थ समिति।
ए हे,
त्यो समितिले काम गर्दै जाँदा मलाई पनि त्यो समितिमा मनोनित तानेर राखियो। अब उहाँले एक वर्ष पछाडि त्यतिकै के के भयो गज्याङ गुजुङ भयो, उहाँले छोड्नुभयो। अर्को एकजना तत्कालीन उपाध्यक्ष चक्रबहादुर थापालाई ल्याइयो। उहाँले काम गर्दै गइसकेपछि आम बेला भयो, आम बेला भएपछि उहाँले छोड्नुभयो। छोडिसकेपछि एकजना रितनारायण राजवंशी अध्यक्ष भएर आउनुभयो यहाँ। उहाँले 2 वर्ष काम गर्दा मलाई लेखा समितिमा राखेर काम गर्नुभयो। अब 2 वर्ष पछाडि उहाँले आम बेलै गर्न सक्नु भएन।
त्यति बेला
हजुर, अनि आम बेलाको आयोजना म आफू लागेर गरेँ, भेलाले मलाई जिम्मा लगाएर म आफू लागेर गरेँ। लागिसके पछाडि मलाई चाहिँ फेरि अध्यक्ष नै जिम्मा लगाइदियो।
त्यो समयमा कति कार्यकाल खानुभयो अध्यक्ष?
त्यो समयमा मैले एक कार्यकाल 4 वर्ष गरेँ।
अहिले चाहिँ केमा हुनुहुन्छ?
अहिले चाहिँ म सदस्यमा छु।
ए, मेजर पोस्टकै सदस्यमा हुनुहुन्छ?
म मेजर पोस्टमा भन्दा नि मेजर भन्दा तल्लो पोस्टमा छु म छैटौँ पाँचौँसम्म मेजर भयो, छैटौँमा छु म अहिले।
ए, तल्लो पोस्टमा जो सदस्यमा, ए छैटौँमा हुनुहुन्छ।
र म चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ झापाको सचिवालय सदस्यमा रहेर काम गर्दैछु।
ए ए, पुग्दो रहेछ नि त होइन, पद त पुग्दो रहेछ।
म माथि छु अहिले। अनि अब त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाँदाखेरि अब अहिले पनि साथीभाइहरूले चाहिँ मलाई दुर्गाभिटा सामुदायिक वन चाहिँ तँ बसेर काम गर्नुपर्छ भन्ने खालको सोच सबैमा छ।
भीम सर, यो तपाईँका यी पहिला त यहाँ त चोरी तस्करी पनि हुन्थ्यो होला होइन? यो सामुदायिक वनमा काठ दाउरा चोरी तस्करी हुन्थ्यो पहिला,
हजुर हजुर हजुर, मजाले हुन्थ्यो।
त्यसलाई कसरी रोक्नुभयो?
यो अब हाम्रो चाहिँ कस्तो हो भन्नुहुन्छ भने म अध्यक्ष भएको बेला चाहिँ साइकलमा 75देखि 80 गोलाइसम्मको 4 फिटे टुना चाहिँ साइकलमा लोड गरेर लगिन्थ्यो तस्करले राति राति।
तस्करहरूले रातारात कि दिउँसै लान्थे दाइ? त्यो कसरी रोक्नुभयो तपाईँले?
त्यो चाहिँ अब युवाहरू परिचालन गरे
कति गर्नुहुन्थ्यो त्यति बेला
होइन, युवाहरू 8-10 जना युवाहरूलाई चाहिँ के भनेर हामीले परिचालन गरेको थियौँ भने कार्य समितिको मिटिङले निर्णय गरेर पक्राउ परेको सामग्री चाहिँ बिक्री गर्दा 50% तिमीहरूको है भनेर युवाहरूलाई पाए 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 खुसी पनि भए युवाहरूले।
युवाहरूलाई? पाए पनि युवाहरूले खुसी पनि भयो युवा, टार्गेट त देख्यो होला दाइलाई त्यति बेला तस्करहरूले होइन, भीम सरलाई त
होइन, मलाई त अब कस्तो कस्तो हो भने मैले एक्लै बजार जानु भएन, एक्लै बजार जानु भएन, भरे कुन बाटो हिँड्छस् त भन्ने सम्मका कुरा पनि आए मलाई, आए आए आए।
त्यति बेला तस्करका के अरे च्यालेन्ज
पहिले सुरु सुरुमा रातको 5000 दिन्छु भन्ने पनि आए मलाई।
तपाईँलाई जसले मार्छ नि त्यसलाई।
होइन, लाइन छोडिदिए 5000 दिन्छु चोर्नको लागि।
ए ए तस्करीहरूले।
अनि मैले भने म पैसा 1 रुपियाँ खान्न, मेरो आँखा छलेर चोरेर लान्छौ, मभन्दा ठुलै भयो, मैले देख्दा जहाँ पनि पक्रिन्छु भने मैले
राम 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 राम। दाइ फोनैले फोन गर्थे कि भेटेरै भन्थे?
भेटेरै भन्थेँ नि। त्यतिखेर फोनै थिएन नि, भेटेरै भन्थेँ।
तस्करहरूले डाइरेक्ट भेटेरै भन्थे? त्यति बेला तपाईँ चाहिँ अन्य साथीहरूसँग नै हुनुहुन्थ्यो कि एक्लै सिङ्गल भेट्थ्यो?
होइन, मलाई एक्लै भेट्दा त्यसो भने सुरु सुरुमा त अब मलाई त्यसरी फकायो नि त उनीहरूले। पछि पछि गइसके पछाडि म सक्दिनँ भनेपछि त उनीहरूलाई पक्रिन थालेपछि कहाँ हिँड्छस्, कुन बाटो हिँड्छस्, बजार कसरी आउँछस्, त्यस्ता कुरा आए।
सिमानामा कसरी, भारतको सिमानामा कसरी छिर्छस् होइन, चिनी किन्न कसरी हिँड्छस्
कसरी छिर्छस् आए। तर पनि मैले के भने भने मैले फटाइ गरेको छुइनँ, तिमीहरूको फटाइ टिक्दैन, टिक्दैन भने म एक्लै बजार हिँडिनँ।
भन्नुभयो। त्यति बेला तपाईँलाई चुनौती पनि धेरै आएछन्, चुनौती पछाडि सफलता पनि त आयो।
हो, अब मैले त्यति चुनौती नगरेको थियो भने उहाँहरूलाई आएर काम गर्नु पनि यति सहज बन्ने थिएन।
तस्कर अहिले के के छ सामुदायिक वनले के के चाहिँ उपभोक्ताहरूलाई के के गर्न लाउनुहुन्छ अथवा के के छ
अब अहिले हामीले चाहिँ प्रत्येक दिन गस्ती टोली छ उपभोक्ताको, फ्रीमा गर्छन्।
उपभोक्ताको? त्यो फ्रीमा गर्छन् दाइ? ए अँ,
30वटा टोली हामीले परिचालन गरेका छौँ।
ओहो,
1 गतेदेखि 30 गतेसम्म, कहिलेकाहीँ अभिशापको रूपमा 31 र 32 हुन्छ, हामी कार्य समिति आफै खट्छौँ।
अँ अँ, ए हे,
अरू बाँकी समय भनेको गस्ती टोली परिचालन छ।
अँ,
अब मेरो पनि 2 गतेको ड्युटी पर्छ, म त्यो 2 गते म पनि सिक्कल बोकेर जान्छु, हिँड्नै पऱ्यो।
तपाईँको नि पालो हिँड्नै पर्यो।
उहाँको 10 गते हो।
यता अध्यक्षज्यूको
उहाँ पनि सिकल बोकेर जानु नि हुन्छ।
जरालाई घाँस पनि खुवाउँदैन अथवा दिउँदै त होइन, पालै पालो।
अनि हामीले त्यसरी गस्ती टोली परिचालन गरेका छौँ।
ए
गस्ती टोली परिचालन गर्दै गर्दाखेरि अब अहिले हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने वनभित्र के हुँदैछ, कता हुँदैछ, के गर्दैछ वनले भन्ने कुरा उपभोक्ताको सबैको दिमागमा पुगेको छ। दिनै पछि आएपछि त देख्छ नि त, देखिरहन्छन्।
उपभोक्ताले देखिहाल्छ कुरो। जस्तो नि यो उपभोक्तालाई जिम्मेवारी दिँदाखेरि वन कतिको संरक्षण गर्न सकिँदो रहेछ त है?
सजिलो छ, सजिलो छ, सजिलो छ।
सजिलो छ है।
किन साह्रो गाह्रो पर्दा त अब उपभोक्ताहरूलाई यो
उपभोक्ताले नि बोलाउने हो हामीले, होइन? एउटा फटाइ गरौँ कसैले पनि त्यसलाई कारवाही गर्नुपर्दा त्यही उपभोक्तालाई बोलाएर के गरौँ भनेर सोध्ने हो नि त।
अँ उपभोक्ताले निर्णय दिन्छ, त्यही अनुसारको कारबाही गर्दा भयो।
त्यही अनुसार गर्ने हो, कार्यसमिति त सनक्क बन्थ्यो नि त।
तस्कर नियन्त्रण पनि भयो होइन।
भयो भयो भयो।
यो त कति सालमा गर्नुभयो नियन्त्रण, तस्कर नियन्त्रण चाहिँ यो सामुदायिक वनले दुर्गाभिट्टाले?
यो तस्कर नियन्त्रण त 67 68बाट चाहिँ हो,
त्यहाँदेखि यता छैन, 69 सालदेखि छैन,
69देखि चाहिँ लगभग जिरो नै भएको,
जिरै भयो,
70सम्म चाहिँ चल्यो।
जिरो नै अहिले छैन।
अहिलेसम्म छैन। यी च्यान्सो चलाउने के क्यान्सो च्यान्सो चलाउने छैनन्, त्यो छैन।
यस्तो छ। अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने अहिले भर्खर तपाईँहरू बसेर आउनुभयो नि उत्तरतिर, त्यतातिरबाट चाहिँ कहिलेकाहीँ झुक्क्याएर एउटा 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 चाहिँ तान्दै गरेको अवस्था छ हाम्रोमा पनि छन्।
अँ अँ जङ्गलतिर च्यान्सो पनि छन्। अँ अँ
तर अब यसले त्यसले भन्ने कुरा छैन, जान उत्तरै जान्छ, दक्षिण चाहिँ जाँदैन, झर्दैन।
अँ अँ यता दक्षिण झर्दैन भनेपछि च्यान्सो चलाउँछन्, अलिअलि रोजीरोटी गर्छन् साथीभाइले अहिलेसम्म।
होइन, त्यो त वर्षको एकचोटि
बेला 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 झुक्क्याउँछन्, एकचोटि झुक्क्याउँछन्,
एकचोटि ए पक्रिन सकिँदैन।
सकिएको छैन।
यो सामुदायिक वनमा हामीले हेर्दै हेर्दै आउँदाखेरि तपाईँहरूको सामुदायिकै वनभरि भुइँभरिको घाँस पनि छ। यो चरीचरण नियन्त्रण चाहिँ कहिलेबाट गर्नुभयो दाइ? पटक्कै देखिएन चरीचरण त, चरीचरण पटक्कै छैन अहिले, आगोहरू हाल्ने छैन, आगो हाल्ने काम छैन
यो पनि 69 70बाटै हो, छैन, ठ्याक्कै छैन। 71बाट चाहिँ पुरै ठप्पै भएको हो चरीचरण।
चरीचरण।
71बाट चाहिँ वन हस्तान्तरण भयो।
भनेपछि यो चरीचरणमा गाई बाख्रा कसैले हाल्न पाउँदैन, हाले बापत कति तिर्नु पर्यो उसले के अरे पैसा?
यो चाहिँ कसैले हाल्न पाउँदैन होइन। अब हामीले चाहिँ यहाँनिर कान्जी हाउस बनाएको छ,
यहाँ
ए अँ ला जा
यहाँ ल्याएर हालिदिने हो, त्यहाँबाट जरिमाना तिरेर लाने हो।
कति तिर्छन् जरिवाना?
त्यो बाख्राको 200 100 छ होला, बाख्राको 100, गाई भैँसीको 200 छ पहिलोचोटिलाई।
अँ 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 ल जा, त्यति तिराएपछि ठिक लाग्छन्। अँ
दोस्रोचोटि भयो भने बाख्राको 200, गाईको 500, गाई भैँसीको।
अँ अँ
तेस्रोचोटि भने बाख्राको 300, गाई भैँसीको 1000। हो, त्यसो गर्न थालिसकेपछि आफै कहाँ पुग्यो।
तपाईँले पुरस्कार पनि पाउनुभयो होला तपाईँहरूको यो दुर्गाभिट्टा सामुदायिक वनले,
दुर्गाभिट्टा सामुदायिक वन नेपाल सरकारबाट दोस्रो पुरस्कार पाइयो।
के पुरस्कार पाउनुभयो?
नगदै दिएको थियो, प्रमाणपत्र दिएको थियो।
कति लाख पाउनुभयो?
होइन, लाख त दिँदैन, किन दिन्थ्यो, 5-7 हजार रुपियाँ दियो
अहिले डिभिजनले
ए डिभिजनले कति पाउनुभयो दाजु?
डिभिजनले। 5-7 हजार रुपियाँ, 7,000 कति थियो हामीलाई नगद पैसा र प्रमाणपत्र थियो।
ए हे हे।
पैसै ठुलो कुरा होइन रहेछ, हामीलाई प्रमाणपत्रै दिँदा पनि हामी खुसी छौँ।
अहिले यो दुर्गाभिट्टा सामुदायिक वनमा कति छन् जङ्गली जीव जनावर? हात्ती भए, बँदेल भए, भालु, जरायो भए, यस्ता चितलहरू अथवा होइन निलगाई केही छ त?
यो हाम्रो वनमै कि के हाम्रो क्षेत्रमा चाहिँ अहिले अब 6वटा चाहिँ चितल भालेपोथी गरेर 6वटा चितलहरू छन्, एउटा निलगाई छ।
तपाईँहरूको सामुदायिक वनमा? अँ हजुर। यो आउट अफ वनमा चाहिँ तपाईँहरूको यो सामुदायिक वनभित्र बाहिर चाहिँ जङ्गलतिर
भित्र चाहिँ अब अहिले हाम्रो अनुभवमा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा हात्तीको चाहिँ सङ्ख्या 4-5, 4वटादेखि 5वटा हात्ती छन्, त्यो चाहिँ छन् होइन।
अनिवार्य बस्छ राति दिउँसो? ओहो।
अब वन्यजन्तु त अब बँदेल छ यो ठाउँमा, अनि चितल छ, अनि सबैभन्दा यहाँ एकदमै एकदमै डेन्जर गरी बसेको भनेको चाहिँ अजिङ्गर छ।
अँ अजिङ्गर छ। अजिङ्गर कति छ?
अजिङ्गर प्रशस्त छ।
अजिङ्गर हाराहारी
प्रशस्ति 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 छ अजिङ्गर।
त्यसले के खान्छ अजिङ्गरले चाहिँ भित्र?
यसले चाहिँ यही चिज खान्छ, यिनीहरू नि यस्तै यस्तै खान्छ, यस्तै चिजहरू खान्छ, बँदेल खान्छ।
ए चितल यिनीहरूलाई खान्छ। ओहो। अँ अनि
यो चाहिँ सिकारीबाट भन्दा पनि अब चाहिँ त्यसबाट जोगाउन गाह्रो भइसक्यो।
मान्छे पनि खान्छ त यो अजिङ्गरले?
अहिलेसम्म मान्छेलाई खाएको छैन, तर हामी चाहिँ त्यो चिजलाई समातेर गाउँतिर निक्लिन्छन्, सानो बच्चो निक्लिन्छ, त्यहीँ खान्छ, भ्यागुता खान्छ, मुसा खान्छ, चरा खान्छ, के खान्छ, बढ्दै बढ्दै यत्र यत्र भएका चिजहरू चाहिँ हामीले जङ्गलमा लगेर छोड्दैछौँ।
अँ अँ ए हे हे।
यो चिज चाहिँ सीमाभन्दा बाहिर गएर फैलायो,
ए भनेपछि यो भारतको सिमानाकातिर पनि गयो यो अजिङ्गर?
गयो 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 गयो,
कति होइन, अब यो
ए यहाँबाट गयो।
पानीबाट बगेर जाने हो यो चिज।
तल बगान त्यो अब खेतमा गयो, बगानमा काहीँबाट अड्किदियो भने अब हामी त्यो सामुदायिक वनकै मान्छेहरूलाई फेरि भन्नुपर्छ।
ए हे। अँ अँ
हामीलाई नि बोलाउनुहुन्छ, यहाँ छ है भन्नुहुन्छ,
ए हे। त्यहाँबाट उद्धार गरेर फेरि यतै ल्यायो।
ल्यायो फेरि यहीँ हो। त्यस्तो भएर यो चिज चाहिँ अनियन्त्रित भयो
कार्यक्रमको अन्त्यमा छौँ दाइ, अब दाइसँगै हामी अलिकति कार्यक्रमको अन्तिममा दाइ भीम सर केही छ अन्तिम कुरो केही छ?
होइन। हामीलाई चाहिँ यो अब हामीले भन्नुपर्दा चाहिँ यो यहाँहरूको सञ्चार माध्यमबाट हामीले वन्यजन्तु पालिरहँदाखेरि यो वन्यजन्तु चाहिँ भोलिको पिँढीलाई पनि हेर्नलाई एउटा सजिलो बाटो बनाएर अगाडि बढाउनलाई चाहिँ यसलाई व्यवस्थापन गरी यो साँघुरो क्षेत्रबाट फराकिलो क्षेत्रमा लानका लागि चाहिँ यहाँहरूले पनि यहाँहरूको माध्यमबाट पनि नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारसँग अनुरोध गर्दै हामीले चाहिँ यो वन्यजन्तुहरूलाई अझै व्यवस्थित ढङ्गले पाल्न सकौँ भन्ने कामना गर्दछु। यिनै कुराहरू राख्दै
अन्तिममा केही छ बिरुलिम्बुको टिमलाई केही छ दाइ अन्तिममा?
अब यो बिरुलिम्बुको टिमले माई नगरपालिकाबाट आएर हाम्रो यो दुर्गाभिट्टा सामुदायिक वनको चाहिँ व्यवस्थापनको पाटामा, वन्यजन्तु व्यवस्थापनको पाटामा अनि सँगसँगै उपभोक्ता परिचालनको पाटामा सबै कुराहरू राम्ररी घनीभूत रूपले सोधी हाम्रा कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार, धन्यवाद।
thank you दाइ।
एउटा कुनै त्यस्तो मान्छेले त के गर्छ भन्दा यसलाई त मारेर खान पाए हुन्थ्यो भन्छ, यसलाई समातेर लान्छ नि, सिकारीले लान्छ नि, लान्छ।
सिकारीले डोकैमै हालेर लाने भयो। लाखौँ दर्शकले भिडियो सामग्री हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै झापाको यो दुर्गाभिट्टा सामुदायिक वनमा जरायो पालिरहेका बाहुन दाईको कथा र सामुदायिक वनको कथा यति नै राख्न चाहन्छु। हस्त नमस्ते, सेवारो।
हवस् त, नमस्ते। राम्ररी सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, हामी यहाँहरूको प्रतिक्रियाको आशामा छौँ। हवस् त, धन्यवाद, नमस्कार।